तपाईँको चाहिँ घर छ अरे, घर पशुपति विकासको जग्गामा आएर बस्ने यो गर्ने चाहिँ राम्रो पनि होइन।
प्रशासन आएर माइकिङ फुक्दै पानी परेको चुँदो झरीमा एउटा चरा मुसाले पनि गुण लाउने अवस्थामा उहाँहरू यो देशको नागरिक होइन, उहाँहरू यहाँ बस्न पाउनुहुन्न। भोटर लिस्टमा नाम हुने जतिको छाप्रोहरू भत्काइएको छैन, उहाँहरू भोट दिन नपाउनेको चाहिँ यहाँनिर छाप्रो भत्काउनु पाइन्छ। हामी भोटर मात्रै हौँ, यो देश नेपाल नागरिकको चाहिँ हामी भोटर मात्रै हौँ। अब आउने चुनावमा चाहिँ उहाँहरूलाई चाहिँ जुन पनि तपाईँहरूलाई अधिकार छ, तपाईँहरूको हातमा जे छ त्यही युज गरेर उहाँहरूलाई घाइते बनाएर पठाउनुहोस्, यति भन्छु म चाहिँ होइन। यति गर्दा पनि उहाँहरूले चाहिँ तपाईँहरूको घरसम्म आएर भोट माग्नको लागि चाहिँ आउनुभयो भने घाइते बनाएर होइन, उहाँहरूलाई मार्न सक्नुहुन्छ भने मारेर समेत पनि पठाउनुहोस्। ल म आग्रह गरेँ यहीँबाट होइन।
यहाँ सुकुम्बासी दाईहरू सहयोग गर्नु भएको छ, पत्रकारकै अगाडि भन्छु, किनभने यो यदि मैले संरक्षण यदि नगरिदिएको भए आज उहाँहरूको यसरी बस्न वातावरण चिल्लीबिली पनि हुन्थ्यो सर। यो कुरा ध्रुव सत्य कुरा हो।
ठिक छ, एउटा कुरा सुन्नु न।
राष्ट्रपतिलाई भन्न चाहन्छु म, महिला राष्ट्रपति हुनुहुन्छ, उहाँको छोरीहरू त राख्नु भएको होला सुरक्षाकर्मीको घेरामा। हामी आम नेपाली दिदीबहिनीहरू बाँच्न खान पाउने अधिकार छैन।
घर चाहिन्छ, त्यो घर चाहिन्छ भनेर होइन, मैले तपाईँहरूलाई यो यति मैले नगरिदिए भए बत्ती भोटर कहीँ कसैले गर्न सक्दैन थिए।
तपाईँ
हजुरहरू जस्तै युट्युबर साथीहरू युट्युबे युट्युबे भनेर जुन गलत किसिमको सन्ध्या दिन्छन्, बिचरा ती पत्रकार साथीहरू अहोरात्र रूपमा खट्नु भएको छ, घर घर पुग्नु भएको छ। ती त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि आज गरिबहरूको घरमा चुलो बलेको छ।
अनि
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज फेरि पनि हामी यो कागेश्वरीको मनोहरामा छौँ। योभन्दा अगाडि पनि हामीले यस स्थानको रिपोर्टिङ गरिसकेका छौँ र यो स्थानमा चाहिँ पशुपति विकास कोषले आफ्नो जग्गा रहेकोमा चाहिँ सुकुम्बासी बस्तीको टहराहरू बनिएकोमा धेरै टहराहरू भत्काइएको थियो र पानी झरीको समयमा टहराहरू भत्किसकेपछि यहाँका टहरावासीहरूको बिचल्ली भएको छ। यो दृश्य, यो भिडियोहरू पनि हामीले तपाईँहरूलाई देखाइसकेका छौँ र आज चाहिँ यहाँ बस्ने जति पनि सुकुम्बासीहरू छन् जो चाहिँ पीडित बन्नुभएको छ उहाँहरूको लागि चाहिँ राहत आइपुगेको छ।
न म कुनै धर्मको विरोध गर्छु, तर यहाँ चाहिँ के कुराहरू आयो भने यहाँ चाहिँ म क्रिस्चियन पत्रकार, तपाईँहरू पनि क्रिस्चियन हो अरे भन्ने कुरा पनि आयो। अनि यहाँ यो अनि अर्को कुरा सुन्नुहोस् है, तपाईँको चाहिँ घर छ अरे, घर छ भने म छोड्दैन है।
यता सुन्नु न, हामी बाउ हो जाति बसेको छौँ।
हेर्नुहोस् फेरि हजुर घर छ भने हजुरले यसरी चाहिँ यहाँ बस्ने, यहाँ आउने, यो गर्ने यो राम्रो काम होइन। हेर्नु है, यहाँ सबै हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ साथीभाइहरू पनि हुनुहुन्छ होइन। तपाईँ हामी सबै समाजमा चाहिँ के हुन्छ भने अब यसरी चाहिँ आफ्नो घर हुँदा हुँदै तपाईँले चाहिँ यहाँ गर्नुभयो भने ए हामी निकालिहाल्छौँ, धेरै ठुलो कुरा पनि छैन, हो कि होइन? यदि हजुरसँग घर छ भने हजुरले जबरजस्ती गर्दाखेरि यहाँ कस्तो भने अन्य अरूलाई पनि अब यहाँ दुखी पीडितहरूलाई पनि अप्ठ्यारो होला। अर्को एकजना चाहिँ हामीले सुनेको अर्को एकजना पनि हुने खाने भन्न खोजेको कस्तो भने काठमाडौँ मेरो पनि त घर छैन नि त, म यहाँ आएर हरप्नु पनि भएन। सक्ने जति यदि कमाउन सकिन्छ, उ गर्न सकिन्छ भने अर्काको यो अब यो पशुपति विकासको जग्गामा आएर बस्ने यो गर्ने चाहिँ राम्रो पनि होइन, होइन एउटा कुरा है।
त्यो हजुरलाई मैले के भने नि, सुन्नुहोस्, म यो अहिले तपाईँहरूकै अगाडि भन्छु, मैले प्रश्न पुरा आयो, तर म तपाईँहरूलाई भोलि न्युजमा त हजुरहरूको यत्तिकै सामान्य म एकजना दाइ लिएर आएर मैले यहाँ गरेको दुःख, मैले गरेको परिश्रम होइन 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 विरोध गर्नु पर्दैन।
हो यहाँ प्रश्न यहाँनिरको गाउँलेहरू पनि हुनुहोला जसले विरोध गरिरहनु भएको छ, यहाँ ल्याउनु फेस टु फेस ट्याकल गर्नुपर्छ, जवाब दिनुपर्छ होइन।
हेर्नुहोस् यता सुन्नु न, जो मान्छेले मलाई विरोध गर्छ नि त्यो मान्छे असलै मान्छु भन्नु उहाँलाई, किनभने नि म त एकल मान्छे होइन, मेरो घर छ।
एउटा कुरा कस्तो भने हामी हजुरको घर छ कि छैन भन्नु न।
हेर्नुहोस् सुन्नु सर, होइन म घर छ, म बसेको छैन, तर मैले किडनी फेल दिएको छु।
हो घर छ, यहाँ किन बस्नुभयो?
तर मलाई सुन्नुहोस्, यो काम गरेको बापतमा मलाई यहाँ सुकुम्बासी दाईहरू सहयोग गर्नु भएको छ, पत्रकारकै अगाडि भन्छु, किनभने यो यदि मैले संरक्षण यदि नगरिदिएको भए आज उहाँहरूको यसरी बस्न वातावरण चिल्लीबिली पनि हुन्थ्यो सर। यो कुरा ध्रुव सत्य कुरा हो।
ठिक छ, एउटा कुरा सुन्नु न, यो पशुपति विकास कोषको जग्गा हो भने अब कसैले चाहिँ यसरी बस्नु पनि भएन, उसले आफ्नो जग्गा हो उठाउला, तर हामी भनेको हामी सबैको चाहना र सोच भनेको यो समय ठिक थिएन। तपाईँको त घर थियो, यहाँ कतिको घर छैन, बिचरा यो बसिरहनु भएको छ, उहाँहरूलाई त गाह्रो भयो नि त तपाईँले गर्दा पनि।
होइन
यहाँ म्यासेज त गलत गयो नि त, यहाँ पत्रकारहरू पनि आउने यो चिज खिच्ने, हामी त यथार्थमा काम गर्ने हो नि त।
होइन यस्तो होइन, यस्तो हो सर,
तपाईँहरू घर भए व्यक्तिहरू पनि यहाँ आएर बसिदिँदाखेरि त गलत त हुने भयो नि त। कि त तपाईँले मेरो घर छ, म यहाँ यो समय उचित होइन, यो गलत हुँदैछ भनेर तपाईँ आवाज उठाएको भए ठिक हुन्थ्यो।
होइन त्यो हजुर होइन होइन त्यो कुरामा चाहिँ
तर मलाई नि घर चाहिन्छ भन्ने खालका कुरा हुँदाखेरि त यहाँ समस्या भयो नि त।
होइन, घर चाहिन्छ, त्यो घर चाहिन्छ भनेर होइन, मैले तपाईँहरूलाई यो यति मैले नगरिदिए भए बत्ती भोटर कहीँ कसैले गर्न सक्दैन थिए।
तपाईँको कारणले गर्दाखेरि यहाँ समाजमा विभिन्न व्यक्तिमा म्यासेज गलत गइरहेको छ, हामीलाई पनि गाह्रो भयो।
त्यो मेरो होइन होइन म सबै गरेँ, यता सुन्नु न, होइन मेरो गलत छ भने म त्यतिखेर मेरो सुन्नु न, म त्यतिखेर गलत छु भने त्यतिखेर मैले पनि त्यस्तै मान्छेहरू सोध्छु नि, कोही थाहा छैन मलाई थाहा छैन, त्यस्तो कुरा थाहा छैन।
यहाँ अर्को को को हुनुहुन्छ भन्नु न, यहाँ राहत अर्को घर भएकै हुनुहुन्छ।
त्यो त त्यो बेलामा चाहिँ म तपाईँहरूलाई त्यो आएकै मान्छेहरू तपाईँहरूको अगाडि यतिखेर उहाँहरू साथी हुनुहुन्छ, तर जे भन्नुहुन्छ त्यतिखेर मलाई 27 घरमा 28 घर तपाईँ एकल महिला हुनुहुन्छ, तपाईँ दुःख पाए मान्छे हुनुहुन्छ, त मेरो बच्चा भर्खरै सानै थियो यो मैले काम गर्दाखेरि त्यतिखेर मलाई यो पाउँछु भनेर गरेँ। तर मलाई चाहिँ सुकुम्बासी भएर काम त्यहाँ नगरिकन तपाईँले पाउनुहुन्न भनेपछि मैले त्यो काम गर्दाखेरि मैले 1.25 मिटरदेखि भोटरसम्म सुन्नु न, प्रक्रियामा म होइन, प्रक्रिया होइन, त्यो मैले तपाईँलाई माने, त्यो मैले मानिसकेँ, तर होइन
त्यही त त्यो कानुनी प्रक्रियामा जानु एउटा हो, घर हुँदा हुँदै चाहिँ बस्नु यहाँ गलत भयो कि। यहाँ हाम्रो सबै यहाँ छौँ त, सम्पन्न कहाँ हुन्छ, घर कहाँ छ, मेरो छैन घर, म यहाँ आएर बस्नु गलत हुन्छ।
होइन त्यो यता सुन्नु न, होइन त्यो भनेर मैले गरेँ होइन सर। मैले किनभने कसैलाई केही गर्नको लागि मैले यहाँ मलाई गरिदिनुहोस् भनेर मलाई सबैले सपोर्ट गरे हुनाले मैले गरे हो होइन। तपाईँहरूले त्यसै मैले कुनै अन्यथा गरेर मैले यहाँबाट केही गरेको पनि होइन। कसैले होला दोष लाउँछन्, त्यो लाउँदाखेरि मलाई दुःख लाग्यो। आज हिजो त्यो म यदि त्यहाँ नगएको भयो भने कसैले पनि आएर एउटा घरलाई रोक्न कोही चाहनु भएन, किनभने सबैले उठाउने मन त रहेछ नि त, यो सुकुम्बासी उठाउने मन त रहेछ त मनमा।
जस्तो यो लकडाउनको महामारी छ, लकडाउनको महामारीमा अनि यो रातारात घर बने भन्ने कुरा पनि आयो क्या त्यो। र यो ठिक छ, यहाँ कोही त बसिरहनु भएको छ नि त, उहाँहरू त बिचरा अब लकडाउन पछि या सूचना देला होइन, पशुपति विकास कोषले बारम्बार सूचित पनि गरिराख्या भन्ने कुरा आयो।
होइन होइन त्यो मलाई सुन्नु न, होइन त्यो फेरि यस्तो भयो सर, होइन त्यो होइन होइन त्यो
अनि फेरि यो लकडाउनमा किन तपाईँहरूले लकडाउनकै समयमा यस्तो गर्नुभयो? यो लकडाउनमा चाहिँ यो समय उचित थिएन, धेरैजना चाहिँ यहाँ तहस नहस हुनुभयो, कहाँ बस्नु होला भन्ने खालका कुरा गर्दाखेरि उहाँले भन्नुभयो लकडाउनकै बेला बनाएको भएर अझै माथि भरिने भएर चाहिँ यो गरे भन्नुभयो।
होइन होइन त्यो उहाँले त्यसो गर्ने भएदेखि सुन्नु सर, मैले यहाँ कतिलाई रोकेको हो, मैले कतिलाई रोकेको, मैले पिटाइ खाँदाखेरि कोही साथीभाइ बोल्नु भएन, मैले रोकेकै हो।
यहाँ हजुर
अब म एउटाले रोक्दैन, म एउटाले सबै हजार तपाईँले देख्नुभयो, म हातताली बजाएर हिँड्नुभयो नि।
यहाँ आउनु त एकजना एक दुईजना आउनु न, त्यताबाट स्थानीय आउनुहोस् यहाँ। यो अलिकति यो गरौँ।
ल बाबु एकदमै खुसी लाग्यो। ल है बिचरा यो कसरी लान्छ यसको परिवार यो लानु बाबु। ल यो हाम्रो राष्ट्रिय स्तर अन्तर्गतको निःशुल्क एम्बुलेन्स सेवा सहितको स्वास्थ्य सेवा सहितको हाम्रो टिम छ। ओम समाज डेन्टल हस्पिटलद्वारा सञ्चालन भएको हाम्रो यो समिति अभियानमा चाहिँ धेरै त्यस्ता राष्ट्रिय स्तरका अभियन्ताहरू हुनुहुन्छ। त्यसै मध्येको अभियन्ता म अनिल कुमार थापा हुँ। म चाहिँ त्रिसा नेपाल संस्थाको अध्यक्ष हुँ। हाम्रो यो अभियानमा धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। यसको अभियानको संयोजक हाम्रो पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल आदरणीय दाई हुनुहुन्छ, डाक्टर सुभाष घिमिरे हुनुहुन्छ, ओम समाज डेन्टल हस्पिटलका अध्यक्ष हुनुहुन्छ उहाँ डाक्टर सुभाष। त्यसै गरिकन हाम्रो ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ अभियन्ताहरू। त्यसै गरिकन निखिल उप्रेती वरिष्ठ कलाकार हुनुहुन्छ, केदार घिमिरेहरू हुनुहुन्छ। त्यसै गरिकन हाम्रो पूर्व प्याप्सनका अध्यक्ष हाम्रो कर्णबहादुर शाही हुनुहुन्छ। धेरै त्यस्ता अभियन्ताहरू यहाँ साथीहरू सञ्जय सरहरू हुनुहुन्छ, यहाँ चिन्काई सर हुनुहुन्छ, थुप्रै अभियन्ता साथीहरू जुडेर हामी
हजुर सर, आज यो सुकुम्बासी बस्तीमा कति घरलाई चाहिँ राहत दिँदै हुनुहुन्छ तपाईँहरूले?
जहाँ हामीले पाए अनुसारको सूचना पाए अनुसार हामीले पाएको तथ्याङ्क अनुसार 21 जना व्यक्तिहरू हुनुहुन्छ। 21 जना व्यक्तिलाई हामीले चाहिँ हिजो भर्खरै आएर हामी अस्ति भर्खरै आएर हामी आयौँ। आउने बित्तिकै यो घटना देख्ने बित्तिकै अहिले तत्कालको समयमा चाहिँ हामीले मानवीय रूपमा गरिरहेको यो अभियानबाट अब अहिले त सबैजनालाई समस्या छ, सबैसँग पर्याप्त रूपमा स्रोत साधनहरू छैन र यस्तो अवस्थामा पनि थोरै धेरै जे सक्छौँ हाम्रो अभियानको तर्फबाट यो हाम्रो एउटा सबैजनाले आफूले अहिले यो विषम परिस्थितिमा थोरै थोरै जम्मा गरेर त्यही अभियानकै तर्फबाट उहाँहरू बिचरा सुकुम्बासी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई समस्या पर्यो, खानालाई समस्या छैन, पानीको अप्ठ्यारोमा यस्तो परिस्थितिमा चाहिँ गाह्रो परेपछि हामीले चाहिँ यहाँ जतिजनालाई प्रभावित भएका घरहरू छन् उहाँहरूको लागि रात एक्ज्याक्टली अब हामीले चाहिँ यहाँ उहाँहरूबाट नै पाएको सूचना अनुसार 21वटा घर परिवार सङ्ख्याहरू बालबच्चा सबै जोड्दाखेरि उहाँहरूको अब 40 जना 50 जना 60 जना पनि पुग्न सक्ने सम्भावना छ।
हजुर, प्रभावित भए कति घर चाहिँ नामावली आइपुग्यो? हजुर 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 हजुर
त्यहाँनिर 60-65 जना जस्तो छ बच्चा बच्ची गरेर।
सर, राहत स्वरूप चाहिँ के के प्रदान गर्दै हुनुहुन्छ?
अब हामी चामल छ, नुन तेल एक हप्ता हप्ता 10 दिनसम्म पुग्नलाई खाँदैन। हामीले जे सकेको छौँ त्यो ल्याइदिएको छौँ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छौँ, यो विषम परिस्थितिमा मलाई के लाग्छ भने अब अहिले यसरी यो खालको सङ्कटको महामारीको समयमा चाहिँ ती बालबालिकाहरू छन्, एउटा मानव अधिकार छ होइन, मान्छेले बाँच्ने। अहिलेको यो आज गणतन्त्र दिवसको दिन पनि यो अहिले यसरी उहाँहरू वञ्चित हुनुभएको छ होइन। राज्यले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सेवा सुविधा, खाद्यान्न लगायत अहिले स्वास्थ्य उपचारको महामारीको सङ्कटमा पाउनुपर्ने उहाँहरूको नैसर्गिक अधिकार छ। खोप दिनुपर्ने अवस्थामा उहाँहरूले आफूले खाना पाउनु भएको छैन, बास उठिरहँदा हामी सबैजनाले सकारात्मक सोच्ने हो। यसमा उहाँहरूको गलत देखिए पनि यो जग्गा सरकारकै भए पनि उहाँ बसिरहनु भएको छ, ठिक छ। सरकारले उहाँलाई विस्थापित गर्न अथवा यहाँबाट हटाउनको लागि आउने दिनमा यो सङ्कटको महामारी हटिसकेपछि चाहिँ व्यवस्थापन गर्ने आयोग छ, सुकुम्बासी आयोग छ। गरिब व्यक्ति हुनुहुन्छ भने किटान गरेर राज्यले अन्य ठाउँमा अन्यन्त्र व्यवस्थापन गरेर अनि उहाँहरूलाई हटाउँदा राम्रो हुन्थ्यो। तर अहिले यस्तो महामारीको सङ्कटको बेलामा यसरी यहाँनिर स्थानीय रूपबाट चाहिँ अर्कै किसिमका आरोपहरू हुन्छन्।
हुन्थ्यो।
यो जग्गाहरू जसका यो हाम्रो पशुपति विकास क्षेत्र कोषका चाहिँ कोषबाट चाहिँ कोषको जग्गा हो, यसको पशुपति क्षेत्र विकासको जग्गालाई चाहिँ यसरी अतिक्रमण गरेको छ भने नकारात्मक टिका टिप्पणी भएको छ। त्यतातिर हामी धेरै नजाउँ। मानवीय रूपले यो विषम परिस्थितिमा को कहिले मरिन्छ होइन, कोरोनाको यस्तो समयमा मान्छे कतिखेर के हुन्छ केही थाहा छैन। ती त्यस्ता बालबालिकाहरू छन्, बाल मनोवैज्ञानिक रूपमा उनीहरूको मस्तिष्कमा के पर्छ समस्या होइन, त्यो हेरेर विचार गरेर प्रभाव कुनै कुनै त्यस्ता क्षेत्र हुन्छ अति बढी संवेदनशील हुन्छ, त्यसकारण त्यो क्षेत्रमा चाहिँ प्रभाव नपर्ने तरिकाले राज्यले चालिदिएको भए कदम राम्रो हुन्थ्यो है,
भनेपछि सर यो जुन नि नियममा जेसुकै भए पनि यो अहिलेको यो लकडाउनको परिस्थितिमा यसरी टहरा नभत्काइदिनु पर्थ्यो भन्ने हो यहाँको विचार?
नभत्काइनुहुन्थ्यो पर्थ्यो हो, नभत्केको भए धेरै राम्रो नि।
नभत्काइदिएको भए बस्न दिएको भए हुन्थ्यो भन्ने हाम्रो मान्यता हो।
म अहिले एउटा मानव एकछिनको लागि कोही मान्छे कारागासमा बसोबास गर्छन् भने पनि सिधा खाना बस्ने व्यवस्था एउटा भनौँ न उसको राखिदिन्छ नि, स्वास्थ्यको झन्नसम्मको अधिकार उसलाई प्राप्त गराइदिएको हुन्छ भने यही कानुनले यही संविधानले छ भने उहाँहरू मानव हो।
हजुर हजुर।
आज गणतन्त्र दिवसको दिन पनि यसरी चाहिँ उहाँहरू आज लोकतन्त्र गणतन्त्र अब हामी स्वतन्त्र भयौँ, हामीले न्याय पायौँ भनेर भनिरहँदा पनि उहाँहरू यसरी देख्न सक्नुहुन्छ, यसरी तितर बितर भएको अवस्था छ। यो चाहिँ एउटा राज्यले के को लागि उन्नति गर्यो त, राज्यले के को लागि सङ्घर्ष गर्यो भन्दाखेरि यो चिजहरू होइन, राज्यले गर्नुभएको कतिपय कदमहरू आफ्नो ठाउँमा ठिक होला, तर यो मानवीय सङ्कटको बेलामा यस्तो नगर्न हुनलाई म अनुरोध गर्न चाहन्छु। कसैले पनि नगर्नलाई अनुरोध गर्न चाहन्छु। सबैलाई लगाइदिनु
ल साइड लाउनु, तपाईँ साइड लाउनु, पालो पालो आउनु नि, नत्र नि पालो पालो आउनु भयो हुन्छ।
ल, है। ल यो पाहाड हजुर सबैलाई बाँड्नु त। यो कौशिला सुनार
हात अलिकति
यो
त्यो भित्र हालिदिनु।
दिदीहरूलाई एकदम सेवा गर्ने छौँ होइन। ल दिदी हस् ल, एकदम आफ्नो ख्याल गर्नु,
उहाँ त वास्तवमै उहाँ एकदमै धेरै पीडित हो।
आफ्नो ख्याल गर्न।
यहाँ पीडित भने कस्तो हुन्छ त्यो हेर्दा पनि हुन्छ।
फेरि पनि समस्या भयो भने हामीले उ गर्नेछौँ तपाईँहरूलाई। यो ल हजुरलाई है दिदी, ल दिदी यता हजुर एकल महिला हो, ल नमस्कार।
उहाँ पनि एकदमै एकल महिला। अब एकल महिलाको लागि पनि तपाईँले होइन अब यो पहल गर्ने कुरा छ।
एकदम हाम्रो एकल महिलाको दिदी आदरणीय दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामी तपाईँको कुन जिल्ला के छ त्यो किटान गरेर, अनि तपाईँहरूलाई त नेपाल सरकारले सामाजिक सुरक्षा भत्ताहरू पनि उपलब्ध गराएको छ, आइडेन्टिटीहरू केहीहरू बनेको छ कि छैन, परिचय पत्रहरू
यस्तो होइन उहाँ सर, तपाईँलाई मैले भन्नुपर्दा ऊ पीडित बलात्कारी पीडित हो, मुद्दा परिरहेछ, 8 वर्ष भयो न्याय पाएको छैन, त्यही भएर मैले फोटो गरेँ।
ल त एकदमै है। तपाईँको लागि पनि हामीले हाम्रो अभियानकै तर्फबाट सकेको सहयोग गर्छौँ दिदी
ल न्यायको लागि पनि लडौँला हामी।
उसको लागि छ, उसको लागि आत्तिनु पर्छ।
है। नमस्कार दिदी, सम्पर्क गर्नु न हजुरले
साथै हाम्रो नेपाल, हामी नेपाली, हामी पनि छौँ।
ल न्यायको लागि पनि तपाईँलाई सहयोग गरौँला हामी।
है।
मेरो चाहिँ फोटो नखिदिनु म फेरि।
होइन, तपाईँ नउठाउनुहोस् कि, तपाईँ आउँदै नआउनु न।
ठुल्ठुला मुद्दाहरू उठाउँछन्, ठुल्ठुला समस्याहरू उठाउँछन्, तर पत्रकार साथीहरू जो हुनुहुन्छ, पत्रकार साथीहरू जो चाहिँ युट्युबर हुनुहुन्छ भनेर युट्युबरहरूलाई चाहिँ विशेष गरिकन लालछना लगाइने, उहाँहरूको आत्मस्वाभिमानमाथि चाहिँ गलत किसिमको सन्देश दिने, सम्बोधन नगर्ने, यस्ता कारणले गर्दाखेरि हाम्रो समाज, हाम्रो देश मुलुकमा चाहिँ पत्रकार स्वतन्त्रतामाथिको चाहिँ एउटा प्रश्न उठेको छ।
मन्दिरा भण्डारी लानुभयो मन्दिर कतिवटा कोठा बनाएको
म आज प्रश्न पार्न चाहन्छु साथीहरू, त्यस्तै युट्युबरहरू हो, उही युट्युबरहरूको कारणले ती गरिब व्यक्तिहरूको, ती घरमा भएको भोगाएका व्यक्तिको सानो सानो समस्या लिएर हामी जस्ता व्यक्तिहरू, हामी अभियन्ताहरूले थाहा पाएर हामीले सहयोग गर्ने एउटा अवसर प्राप्त गरेका हुन्छौँ। ती राष्ट्रिय स्तरका ठुला ठुला मिडियाले कसले के खाएका छन्, कसको घरमा के बोलेको छन् भन्ने कुराहरू खोजीनीति गर्दैनन्, तर त्यही तपाईँहरू जस्ता युट्युबर साथीहरू युट्युबे सुट्युबे भनेर जुन गलत किसिमको सन्देश दिन्छन्, बिचरा त्यही आदरणीय पत्रकार साथीहरूले गर्दाखेरि चाहिँ आज वास्तवै भन्ने हो भने उहाँहरूको कारणले गर्दाखेरि आज यो ठाउँमा चाहिँ राहत खान पाएको अवस्था छ।
अहिले अहिले पाउनु लास्टमा सञ्जय सर,
आजै चाहिँ तपाईँको यस्तै यस्तै हजुरहरू जस्तै युट्युबर साथीहरू युट्युबे युट्युबे भनेर जुन गलत किसिमको सन्देश दिन्छन्, बिचरा ती पत्रकार साथीहरू अहोरात्र रूपमा खट्नु भएको छ, घर घर पुग्नु भएको छ, ती त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि आज गरिबहरूको घरमा चुलो बलेको छ। म सबै युट्युबरहरूलाई गलत भन्दिनँ, कोही कोही त्यस्ता होलान्, तर त्यस्ता युट्युबर साथीहरूले गर्दाखेरि आज धेरै चाहिँ समाजमा भएको समस्या समाधान गर्नलाई सहयोग पुगेको छ। आम सम्पूर्ण युट्युबर साथीहरूको लागि म हृदयदेखि यो विषम परिस्थितिमा पनि उहाँहरूको स्वास्थ्य र दीर्घायु र उहाँहरूले यो अहोरात्र खट्नु भएको योगदानको लागि म हृदयदेखि हाम्रो अभियानको तर्फबाट, राष्ट्रिय स्तरकै यो अभियानको तर्फबाट चाहिँ उहाँलाई उच्च सम्मान गर्न चाहन्छु, नमन पनि भन्न चाहन्छु।
राज्यले अब जुन यस्तो महामारीको बेलामा एउटा सुकुम्बासीहरूलाई चाहिँ हजुरको झन् राज्यबाट चाहिँ एउटा सुकुम्बासी आयोग गठन भएको छ, लाल पूर्जा नहुने लाल पूर्जा दिने, घरवास घरवास दिने भन्ने राज्यले यस्तो व्यवस्था गरिरहेको बेलामा राज्यबाट यस्तो कोभिडको सङ्कट परेको बेलामा एउटा घरबार मान्छेलाई घरबार पनि बनाउनु चाहिँ यो राज्यबाट पनि एउटा ठुलो किसिमको अपराध भएको छ। यो यस्ता व्यक्तिहरूलाई जुन सुकुम्बासीहरूलाई राज्यबाट प्रोत्साहन गर्नुपर्ने व्यक्तिलाई नसकेर आज हामी एउटा अभियानको तर्फबाट उहाँहरूलाई हामीले सक्दो सहयोग, आफूले जे सक्ने सहयोग गर्नलाई हामी आएका छौँ र हामीले सहयोग पनि गरेका छौँ। र हामी राज्यसँग के आग्रह गर्छौँ भने सुकुम्बासी आयोग के को लागि बनाएको? घर लाल पूर्जा नहुने मान्छेलाई लाल पूर्जा दिनको लागि भनेर सरकार आयोग गठन गर्छ। घर सुकुम्बासीहरू घर बनाएर बसेको व्यक्तिहरूलाई चाहिँ घरबाट भत्काएर चाहिँ यसरी उ गर्नु चाहिँ राज्यको गैर जिम्मेवारीपनको चाहिँ हामी विरोध पनि गर्दछौँ।
हो, यो राज्यकै जग्गा हो, सरकारकै जग्गा हो, यो सरकारको नीति नियमहरू छ। यो महामारीको सङ्कट हटेपछि उहाँलाई पुनः अन्य ठाउँमा व्यवस्थापन गर्न सकिन्थ्यो। नियम कानुन संविधानभन्दा हामी पनि माथि होइनौँ, तपाईँहरू पनि होइनौँ, तर नियम कानुन हामी सबैले पालना गर्नै पर्छ। तर पनि यो महामारीको बेलामा यसरी अब यो बर्खा टाइमको समय थियो, पानी आएको छ, खोलाको छेउमा यसरी बस्नु भएको छ उहाँहरू। त यो पर्खा जाने ठाउँमा यस्तो खोलाको छेउमा यो पहिरो जाने अवस्थामा यसरी दुई चार घर यहाँ बसिरहेको अवस्थामा तुरुन्तै चाहिँ एक्सन लिइहाल्नुपर्ने, तुरुन्त चाहिँ प्रतिक्रिया दिइहाल्नुपर्ने अवस्था त सरकारी राज्य स्तरबाट त थिएन नि। अस्ति हामीले सूचना पायौँ र अस्ति हामी यहाँ आइकन हेरिकन निरीक्षण गऱ्यौँ, हामीले आक्रोश पनि प्रस्तुत गऱ्यौँ, व्यक्त गऱ्यौँ। धेरै आह्वान भयो, धेरै ठाउँहरूमा यो सूचना प्रवाह भयो। त्यसपछि हामीले यो अभियानकै तर्फबाट चाहिँ हामीले रासनहरू अलि व्यवस्थापन गर्ने, हामीले रासनहरू उहाँलाई सहुलियत गर्ने भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेको थियो। र आज
यो सरकारले यो गर्नु नहुने कुराहरू एकदम नजायज काम गरिरहेछ। यो यहीँ मात्रै होइन, झापातिर हेर्नुहोस्, अब त्यो चितवनतिर पनि त्यस्तै अब 31 घरलाई चाहिँ चौधरी त्यो रत्ननगर नगरपालिकामा चाहिँ उनीहरूले पनि उठाउने त धरपकड गरिरहेछ। तर त्यसै ठाउँमा पनि हाम्रो नेपाल, हामी नेपालीको चाहिँ साथीहरू अभियन्ताहरू गएर चाहिँ त्यहाँ अस्ति रत्ननगर त्यो चित्रकारी साथमा चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ अभियन्ताहरूले चाहिँ कुरा उठाए, तिनीहरू अलि सेलाएर बसिरहेछ।
भने पुरानो यहाँ जति पनि बस्ती हुनुहुन्छ, भोटर लिस्टमा नाम हुने जतिको चाहिँ बस्ती नउखेलेर भोटर लिस्टमा नाम नहुने जतिको चाहिँ जति पनि यो अहिले भत्काइरहनु भएको छ। हामी के नेपाली नागरिक चाहिँ यो नेताज्यूको र यो उहाँहरूको चाहिँ हामी एउटा भोटर मात्रै हौँ त। हामी नयाँ मान्छे उहाँहरूको छेउमा आउँदाखेरि उहाँको बालबालिकाहरू चाहिँ आत्तिएर त्रसित भएर भाग्ने अवस्थासम्म पुर्याइदिएर चाहिँ यत्रो हामीले तिरेको करको पैसा खाएर उहाँहरूले दोहन गरेर, राज्यको पैसा दोहन गरेर पुलिस प्रशासन आएर माइकिङ फुक्दै पानी परेको चुँदो झरीमा एउटा चरा मुसाले पनि गुण लाउने अवस्थामा उहाँहरू यो देशको नागरिक होइन, उहाँहरू यहाँ बस्न पाउनुहुन्न। भोटर लिस्टमा नाम हुने जतिको छाप्रोहरू भत्काइएको छैन, उहाँहरू भोट दिन नपाउनेको चाहिँ यहाँनिर छाप्रो भत्काउनु पाइन्छ। हामी भोटर मात्रै हौँ, यो देश नेपाल नागरिकको चाहिँ हामी भोटर मात्रै हौँ। भोट दियो भने चाहिँ उहाँहरूलाई चाहिँ बस्न पाउने, भोट दिएन भने बस्न नपाउने आम नेपाली नागरिकलाई मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म यो सञ्चार माध्यमबाट, हजुरहरूको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने दशौँला जोडे बिन्ती छ, अब चाहिँ तपाईँहरूले यहाँभन्दा उता जति भोट दिनुभयो यो नेतालाई यदि हामी भोटर मात्रै रहेछौँ, उहाँलाई भोट दियौँ भने मात्रै उहाँले चाहिँ हामीलाई बस्न खान पाउन दिनुहुने रहेछ भन्ने कुरा यहाँबाट प्रष्टै छर्लङ्गै भएको छ। यो स्थितिले गर्दा तपाईँहरूले चाहिँ अब आउने चुनावमा चाहिँ उहाँहरूलाई चाहिँ जुन पनि तपाईँहरूलाई अधिकार छ, तपाईँहरूको हातमा जे छ त्यही युज गरेर उहाँहरूलाई घाइते बनाएर पठाउनुहोस्, यति भन्छु म चाहिँ होइन। यति गर्दा पनि उहाँहरूले चाहिँ तपाईँहरूको घरसम्म आएर भोट माग्नको लागि चाहिँ आउनुभयो भने घाइते बनाएर होइन, उहाँहरूलाई मार्न सक्नुहुन्छ भने मारेर समेत पनि पठाउनुहोस्। ल म आग्रह गरेँ यहीँबाट होइन।